तपाईँभन्दा पछि आएका कलाकारहरूले काठमाडौँमा घर जग्गा ठडाइसकेका छन्, तपाईँले के गर्नुभयो?
ऋणै लाएर भए पनि गाडी चढ्नुपर्छ, ऋणै लाएर भए पनि घर बनाउनुपर्छ भन्ने होइन। फेरि यसो भनिरहँदा के खुमन अधिकारीले कमाएको छैन र अहिलेसम्म? बिचरा यस्तो रहेछ, यति पपुलर कलाकारले पनि घर बनाएको छैन भन्ने पनि हुनसक्छ। नेपाली लोकदोहोरी क्षेत्रमा खुमन अधिकारीले चाहिँ स्टेज एकदम भाँचिनी गरेर जमाउँछ है भन्ने एक खालको छाप छोडेको छु।
नमस्कार साथीहरू, आज हामीले टोकियोमा खुमन अधिकारीजीलाई भेटेका छौँ। आज म केही प्रश्नहरू उहाँलाई सोध्न चाहन्छु, किनकि हामीले धेरै पहिलादेखि खुमन अधिकारीजीलाई कलाकार भनेर उहाँका गीतहरू सुनिरहेका छौँ। यो क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ। खुमनजी, तपाईँ यो क्षेत्रमा लागेको यति धेरै भयो, तपाईँभन्दा पछिल्लो समय तपाईँभन्दा पछि आएका कलाकारहरूले काठमाडौँमा घर जग्गा ठडाइसकेका छन्, तपाईँले के गर्नुभयो?
मेरो पनि एक दिन ठडिएला होइन घर, त्यो एकदम प्रतीक्षामा छु म पनि। अनि त्यसपछि केही कुरा पनि फेरि मेरो यस्तो के मन हो कि जुन मन अरूकोसँग दाँच्न नमिल्ने टाइपको, किनभने मलाई के लाग्छ भने म देखावटी एकदम देखाउनुपर्छ, ऋणै लाएर भए पनि गाडी चढ्नुपर्छ, ऋणै लाएर भए पनि घर बनाउनुपर्छ भन्ने होइन। फेरि यसो भनिरहँदा के खुमन अधिकारीले कमाएको छैन र अहिलेसम्म भन्ने पनि क्वेसन आउला। कमाएको छु, मैले कमाएको छु भनेर सो गर्नुपर्ने, तडक भडक गर्नुपर्ने भन्ने मेरो मान्यता छैन होइन। मैले ठिक छ, सबैभन्दा ठुलो कुरो प्रत्येक व्यक्तिको आत्मसन्तुष्ट सबैभन्दा ठुलो कुरो हो। म खुसी छु, म आत्मसन्तुष्ट छु, अरूका लागि देखाउनलाई मैले मेहनत गरेको होइन, म आफ्नो लागि जिउनको लागि मेहनत गरिरहेको छु होइन। त्यसले गर्दाखेरि मेरो कला प्रदर्शन गरेको छु, कलालाई सबैले रुचाइदिनु भएको छ, तर पैसा भनेको मेरो लागि कमाउने हो, अरूको लागि कमाउने होइन, मेरो परिवारको लागि कमाउने हो। त्यसले गर्दा मेरो परिवार र म एकदमै खुसी छौँ। म परिवारलाई पनि खुसी राखेको छु। परिवार एकदमै मेरो परिवार ह्याप्पी छ, अनि मेरो आमा ह्याप्पी हुनुहुन्छ, अनि त्यसपछि म पनि ह्याप्पी छु। किनभने जुन नसोचेकै भइरहेछ नि त, गाउँमा सामान्य परिवारमा जन्मिएको मान्छे घाँस दाउरा उकाली ओह्राली गरेर यो ठाउँसम्म गीत गाउँदै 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 म जापानमा यसरी, जापानमा धेरैचोटि जापान आएर जापानका दर्शकहरूलाई यसरी नचाउँला, उफारौँला, एकदमै बबाल कार्यक्रम गरौँला भन्ने त मैले त्यो एकदमै यो क्षेत्रमा नलाग्दा त मैले सोचे पनि थिइनँ नि त होइन। एउटा इन्ट्रेस्ट मात्रै, एउटा मसँग भएको कला मात्रै मैले देखाउँछु, अरू कलाकार जस्तै बन्न पाएँ भन्ने एउटा इच्छा मात्रै थियो। तर देश विदेश डुलेर हरेक देशमा पुगेर एकदमै रमाइलो गरिरहेको छु। अहिले नेपाली लोकदोहोरी क्षेत्रमा खुमन अधिकारीले चाहिँ स्टेज एकदम भाँचिनी गरेर जमाउँछ है भन्ने एक खालको छाप छोडेको छु। सबैले माया गरिदिनु भएको छ। एकचोटि पुगेको कन्ट्रीमा त्यहाँ पाँचौँचोटि, दसौँचोटि, बिसौँचोटि रिपिट भइरहेको छु होइन। किनभने त्यो एउटा यहाँहरूको माया नै मलाई सबैभन्दा ठुलो कुरा छ। घर गाडी भनेको एकदमै त्यो कुरा मात्रै देखाउने मात्रै ठुलो कुरा होइन।
जस्तो तपाईँको अब धेरैजनालाई थाहा पनि छ होला, थाहा नभएका पनि छन् होला, जग्गा त लिइसकेको धेरै वर्ष पहिला हो, त्यो ठाउँमा घर बनाउनु भयो कि अर्को ठाउँमा अर्को नयाँ घर किन्नुभयो भन्ने पनि धेरैको जिज्ञासा छ कि यो।
जग्गा किनेको कसरी थाहा पाउनु भयो हजुरले? त्यस्तो अझै पुरै थाहा पाए जस्तो हेर न, मन चोरेको फेरि होइन।
होइन, यो त थाहा छ नि त तपाईँलाई।
ठिक छ, एउटा कुरा के भने खुमन अधिकारीसँग केही पनि छैन कि होइन, जग्गा जोडेको छ कि छैन, घर बनाएको छ कि छैन टाइपको एउटा क्युरियोसिटी बढिरहेछ क्या सबैलाई। ठिक छ, जग्गा भनेको आफ्नो ठाउँमा छ, तपाईँले भने जस्तै जग्गा छ, अनि घर आगामी दिनमा मैले चाहेको खण्डमा बनाउने हो। अहिलेसम्ममा मैले दुःख गरिरहेको छु नि, जति स्ट्रगल। एउटा कुरा मान्छे एकदमै चरम बिन्दुमा, म एकदमै सन्तुष्टको बिन्दुमा पुगेँ भन्यो भने भनेर सोच्यो भने त्योभन्दा माथि जानै सक्दैन कि त्यो व्यक्ति। किनभने म अहिले पनि स्ट्रगल गरिरहेको छु, अझै पनि मेहनत गरिरहेको छु, अझै सिकिरहेको छु नि त, अझै सङ्गीतमा, अझै लोक सङ्गीतमा अझै ज्ञान बटुलिरहेको छु नि। त्यसले गर्दा अझै केही गर्नु छ। त्यसपछि यो एउटा आवश्यकताको कुरा पनि हो। फेरि यता गरिरहेको छु भन्दा उता घर र गाडी नहुने हो र भन्ने पनि हुनसक्छ। त्यो पनि आवश्यकताको कुरा हो, छिटै पुरा हुन्छ, गर्दैछु।
व्यस्त पनि छु। अहिले पुरै गाडीमा हिँडेर देखाउनुपर्छ जस्तो पनि लागिरहेको छैन, निर्वाह भइरहेछ। आगामी दिनमा छिट्टै नै यो पनि सक्सेस हुन्छ।
हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना। हाम्रो मात्रै होइन, जति पनि हेर्नुभएको छ तपाईँहरूले पनि यदि खुमन अधिकारीजीलाई मन पराउनुहुन्छ, उहाँको फ्यान हुनुहुन्छ भने छिटै घर किन्नु होला है भन्ने कमेन्ट पनि लेखिदिनु होला। तपाईँहरूको आशीर्वाद लाग्यो भने काठमाडौँमा दुई तिनवटा घरहरू किन्न कलाकारलाई त्यति गाह्रो छैन होला जस्तो लाग्छ। देश विदेशमा भ्रमण गर्नुहुन्छ, जान।
गाह्रो छ कि छैन भन्ने कुरा मलाई कार्यक्रममा बोलाउने अर्गनाइजर टिमले पनि अलिअलि ध्यान दिनु होला। बिचरा यस्तो रहेछ, यति पपुलर कलाकारले पनि घर बनाएको छैन भन्ने पनि हुनसक्छ होइन। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले खुमन अधिकारीको कलालाई माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनुहोस्, कन्टिन्यू माया गरिदिनु भयो भने मेरा आवश्यकता पुरा हुँदै जान्छन्, म त्यो भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.